धौलागिरी हिमाल अन्त अलिअलि खुलिया छ, तर रात परिसक्यो नि त, त्यही भएर हल्का देखिया छ। त्यसपछि ऊ त्यो हाम्रो घर, यो चाहिँ हाम्रो घर। अनि यो धुबीको बुट्टा। ऊ यो फुलले नि फुलेको छ। यो फुलको नाम के हो थाहा छैन, कस्तो राम्रो फुलेको फुल। यो हाम्रो धुबीको बुट्टा। यता चाहिँ हाम्रो हाउस, यो हाम्रो आँगन। यहाँ यो मखमली फुलले फुलेको छ। यो फुलले कति राम्रो फुलेको छ हो, यो फुलले कति राम्रो फुल्यो। यो हाम्रो घुर्यान, यो हाम्रो यो गोठशाला, पहिला पहिला हामीले भैँसी बान्ने। अनि ऊ त्यो निलो ढोका भएको चाहिँ टोइलेट हो। अनि यो हाम्रो आँगन, आँगनमा हाम्रो यहाँ सानो फुल छ। यो फुलले कति राम्रो फुलेको छ, कति राम्रो फुलेको छ। अनि उता बजै पनि उता उभिएछन्, हेर है आमा उभिएछन् उता। बेगन बेली। त्यो भर्याङ यता राख्छु भनेर त्यहीँ पो बस्यो। ऊ माथि मैले लालटिन झुन्डाएको छु। अनि यहाँ चाहिँ ठेका झुन्डाएको छु। ओ यो डन्डा फाल्छु भनेर फालेन छु फेरि यत्तिका।
के को डन्डा?
ऊ त्यो डन्डा। यो चाहिँ हाम्रो किचन। अनि यहाँ छ ढुवाबो भइरहेछ यहाँ बत्तीको। यो बत्ती, यो हाम्रो किचन, यो चाहिँ हाम्रो भित्र। ऊ यहाँ हामीले आलमारी राखेको छ। अनि यसरी जाने, अनि भाँडाकुँडाहरू यहाँ राखेको छ। अनि यो चाहिँ पाको सुकुटी, पाको सुकुटी। अनि यो आमैको बेड, यहाँ चाहिँ आमै र म बसी खाने। एउटा मोडा यता छ। अनि यो टेबल। अनि हाम्रो यो पहिलाको सानो पुरानो आलमारीलाई मैले कलर गरेको। अनि यो चाहिँ बत्ती, यो टेबलमा बसेर खाने। ऊ त्यो दराजलाई मैले कलर लाएँ। त्यहाँपछि मेरो सानो मिनी टेबल। अनि हाम्रो यो मिनी झ्याल। यो मेरो बेड, आमा छोरीको बेड यता यता छ। अनि यो चाहिँ म साइली। यो टेबल हो है, हामी बसेर खाने टेबल हो यो। अनि बाँस उगाएको छौँ आमा छोरीले। आमा छोरी अब ऊ यहाँ आँसी त एउटा नि छैन। ऊ त्यो भएको नि एउटा त्यो टसु मामाको हो। त्यही पनि मैले अस्ति चाहिँ जेलमादर खान जाँदा, कापा खान जाँदा लगेको थिएँ, एक ठ्याक गऱ्यो फुल्यो, ठ्याक गऱ्यो फुल्यो। अनि यता चाहिँ यहाँ चाहिँ हाम्रो एउटा अर्को कोठा, यो कोठा छ। यो खोप्पा चाहिँ मैले बुझेँ होइन, यता यताको सबै उयो गर्यो। अनि हाम्रो यो झ्याल छ। अनि यहाँ मिसहरूलाई टेबल, टेबल भन्नाले यो चाहिँ खाना पकाउने हो, तर हामीले पछि टेबल बनाउनु मिल्छ, त्यहाँमा उ राख्यो भने। अनि हामी यहाँबाट हाम्रो उ त्यहाँ जाँतो छ, मैले जाँतो राखेको छु त्यहाँ। यहाँबाट हामी माथि उगल्ने, माथि उगल्ने ढोका चाहिँ यसरी बन्द गरेको छ। अनि यो बन्द गरेको छ। अनि मैले सानो चापी लगाएको छु यहाँ।
चाबी यसरी खोल्ने, खोलेर यो यसरी सामेर माथि खोल्ने, माथि खोल्ने, खोलेर हामी भर्याङ चढ्दै जाने। हाम्रो भर्याङ, हाम्रो भर्याङ। अनि यसलाई चाहिँ टेम्पोररी मैले यसरी अराउने गरेको छु यहाँ। अनि आमाले पनि त्यहाँ के गर्दैछन् होला, ऊ त्यो धुपीको बुट्टा कति मजाले देखिएछ। मैले यहाँ चुठो झुन्डा छु। अनि हामी भर्याङ चढेपछि हाम्रो यहाँ एउटा खाट छ। अनि यो पुरानो पहिलाको घैँटा छन् यहाँ, यो हामी सानो छँदाको घैँटो छ यहाँ। अनि यो बाजेको पालाको, बाबाको पालाको। अनि यहाँ मैले रैँटा राखेको छु यसरी घुमाउने। हल्लियो कि के हो साह्रै। अनि यहाँ चाहिँ जुगा छ, मैले जुगा यहाँ झुन्डाइरहेको छु। म आफै बनाउने आफै गर्ने हल्ले छ है। त्यसपछि यता जाने हाम्रो यस्तो छ। अनि यता गएर यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ मैले लालटिन झुन्डाएको छु। यहाँबाट उता हेर्न पनि मिल्छ। हाम्रो बेगनबेली यस्तो देखिन्छ। त्यसपछि यहाँमा चाहिँ एउटा खाट छ, सिङ्गल खाट, सिङ्गल खाट छ यहाँ। अनि यहाँ फेरि अर्को रुम छ, अर्को रुम छ यहाँ छ। यहाँ छ भनेपछि हाम्रो चाहिँ यो झ्यालमा बसेर यसरी यसरी बसेर उता धौलागिरी हिमाल हेर्न पनि सकिन्छ, तर अलिक मुटाउको झुन्डाउनु पर्छ। अनि यो हाम्रो रुम, यो कति नम्बर रुममा पर्छ भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर रुम पर्छ। यो चाहिँ 5 नम्बरको रुम हो। यो चाहिँ हाम्रो मेनको भित्र। यहाँ चाहिँ बाबाले ल्याएको उस के अरे बाक्साहरू छ। अनि यहाँ जम्मै हाम्रो भाँडा छ। यता छ बत्ती, माथि यस्तो छ। यो थुन्सेहरू यहीँ राखेको छ। हामीले हाम्रो पुरानो सामानहरू फालेको छैन। अनि यताबाट यता हल छ, ऊ उता भाँडा राखेको छु। ऊ यहाँ हल छ, एउटा खम्बा राखेको छ। पछि यहाँ हामीले के अरे काठ भयो भने यहाँ कोठा निस्काउन पनि सकिन्छ चाहिएको खण्डमा। अनि हाम्रो यो माथि तलाको चाहिँ यो एउटा झ्याल हो, झ्याल ठुलो खालको झ्याल छ। यो झ्याल चाहिँ यस्तो छ, कति राम्रो फुल हालेर बुट्टा, फुल बुट्टा भरेको झ्याल छ, बाजेहरूको पालाको झ्याल। त्यति बेला खोपेर बनाउँथ्यो अरे, राम्रो छ। अनि यता यो चाहिँ मैले अँध्यारो भएर अलिक देखिएन हौ। अब चाहिँ हामी यो ठुङ्नुपर्छ। पानी आयो भने, राति पानी आयो भने पानीभित्र आउँछ, ढोका ठुन्नुपर्छ झ्याल। अनि यो यसरी हेऱ्यो भने एउटा उताको भ्यू देखिन्छ। यहाँबाट हामी तल जाने, तल जाने हाम्रो सिँढी, हाम्रो सिँढी चाहिँ छ, यस्तो छ। जे होस् राम्रो छ सिँढी, राम्रो भएको छ। म आफै राम्रो भन्दैछु। अनि यो ढोका यता तल झाऱ्यो भने बन्द हुन्छ। अनि त्यो ढुवा मच्याएको यसरी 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 पल्लोपट्टि त अँध्यारो पो भयो होला। एउटा बुलाक लगिरहनु त खै तल बोल्छ कि बोल्न। पल्लो मिसहरू बस्ने कोठामा बोल्छ कि बोल्न हेर्नु पर्यो। दिलमा नि यहाँ यसरी लगाएर बस्ने भएको छ। उ त्यहाँ बस त आमा, उ त्यहाँ बस, उ त्यहाँ बस त। यसले केरातीले भिडियोमा हेर्छ क्या। अलि पानी नभएकोमा, पानी नभएकोमा अलि पर बसिदिन्छ। ऊ आमै त्यहाँ बसेका छन्, यसरी बस्ने भएको छ। अब यहाँबाट गएर पल्लो कोठा देखाउनु परेन अहिले हाम्रो मसिनो फुच्चा फुच्चीलाई। यसरी हामी यता टोइलेट जान्छ, यता टोइलेट छ। अनि यहाँबाट हाम्रो पछाडि साइडमा यो टिन मैले माथि राख्नु पर्ने हो, राखेको छैन, भोलितिर मिलाउनु पर्ला। यो चाहिँ यो हो हाम्रो पछाडिको झ्यालहरू चाहिँ यस्तो राम्ररी खोपेर बनाएको छ, पहिलाको डिजाइन यस्तो छ। हाम्रो यी यतातिर स्ट्रबेरीको बुट्टा छ यो काल्लातिर। अनि यसै गएर हाम्रो फेरि एउटा रुम, अर्को रुम। यो चाहिँ 6 नम्बरको रुम हो हाम्रो चाहिँ। यहाँ नि माथि नि यसरी पानी छेक्ने बनाएको छ, पानीले भिजाउँछ भनेर यहाँ बनाएको छ। यहाँ एकजना मिसलाई दिनु छ मिसहरू भनेर। अनि भित्र त अहिले त अँध्यारो पो भयो त, मैले भित्र बत्ती बालिरहेँ। हाम्रो यहाँको रुम यस्तो छ। अनि यहाँ एउटा बेड छ, यहाँ एकजना मिस बस्ने रे। अनि यहाँ यो टेबल बनाइदिएको छ। पछि हामीले यो टेबललाई त्यो यो अहिले चाहिँ ग्यास राखिदिन्छ, पछि चाहिँ हामीले टेबलको रूपमा युज गर्न सकिन्छ। यता र यता यहाँ उस राख्यो भने, बेन्च राख्यो भने टेबल हुन्छ। अनि यहाँबाट यता यो कोठा त ठुलो छ नि, यता बस्छु भनेकोले यहाँ दिएको छु। मिनी झ्यालको बुट्टा, ऊ माथि चाहिँ ठुलो झ्याल छ, कति राम्रो बनाएको छ। यता पानीले छेप्छ भनेर यहाँ माथि छाना हालिदिएको छ। अनि यो भर्याङ। अनि हामी यताबाट हाम्रो रुममा जान्छ, यता आँगनमा आउँछ। यो चाहिँ टोइलेटको भाग हो पछाडिको।